नमस्ते, आज हामी धेरै मान्छेहरूमा देखिने पित्तथैलीको पत्थरीको बारेमा यो भिडियोमा विशेष जानकारी दिन्छौँ। उदाहरणको लागि मेरै हजुरबा हजुरआमा अथवा हाम्रो जिजुबाजे जिजुआमाहरू पित्तथैलीमा पत्थरी लिएर बित्नुभयो होला। त्यो बेलामा भिडियो एक्सरे गर्ने चलन पनि थिएन। केही भयो, पेट दुख्यो भने पनि अरू कुनै समस्याहरू छ होला भन्ने हिसाबले सोचिन्थ्यो। अहिले चाहिँ 1000जना जतिमा लगभग 70जना जतिलाई चाहिँ अन्य कुनै रोग लाग्दा, अन्य कुनै जाँच पडताल गर्दा र भिडियो एक्सरे गर्दाखेरि चाहिँ एक्सिडेन्टली उहाँहरूलाई चाहिँ पित्तथैलीमा पत्थरी देखिन्छ। 100जना पित्तथैली हुने मध्येमा 70लाई चाहिँ सिम्टम नदेखाउन सक्छ, 30जनालाई सिम्टम देखाउन सक्छ। हामीले के सल्लाह दिन्छौँ भने लगभग 90% जसमा पित्तथैलीको क्यान्सर थियो उहाँहरूमा चाहिँ पित्तथैलीमा पत्थरी रहेको पाइयो। अटोप्सी भन्छौँ, जुन उहाँहरू बितिसकेपछि अटोप्सी गरिन्छ, चेक गरिन्छ। त्यो हिसाबले चाहिँ त्यसमा पित्तथैलीको पत्थरी पाएको हुनाले पित्तथैलीमा पत्थरी हुनु राम्रो मानिँदैन। पित्तथैली आफैमा पत्थरी छ, ठुलो छ भने त्यो तल नझर्न सक्छ, तर पित्तथैलीको घाँटीमा गएर मुखमा गएर बस्न सक्छ, अड्किन सक्छ, जसले गर्दाखेरि पित्तथैली आफैमा भएको पित्त र उसको भित्रपट्टिको कोशिकाहरूले चाहिँ म्युकस पनि निकालिरहेको हुन्छ, त्यो बन्द हुन सक्छ, म्युकोसिल भन्छौँ हामी, यो सुनिन सक्छ। अनि अर्को पित्तथैलीको मुखमा पत्थरी भएर कहिलेकाहीँ त्यो पित्त जाने बाटोमा थिचिदिन्छ, जसलाई हामी मिरिजी सिन्ड्रोम भन्छौँ, जसले गर्दाखेरि जन्डिस हुने हुनसक्छ। त्यसपछि पित्तथैलीबाट तल झऱ्यो होइन, तल झरिसकेपछि पित्तथैलीबाट पित्त झर्ने बाटोमा यदि पत्थरी गएर अड्क्यो, सानो छ भने चाहिँ त्यसले पनि जन्डिस गराउन सक्छ। अझ तल झऱ्यो, प्यानक्रियाज भन्ने ग्रन्थीको मुखमा गएर बन्द गरिदियो भने चाहिँ त्यसले प्यानक्रियाटाइटिस एउटा अत्यन्तै जटिल समस्या उत्पन्न गराउन सक्छ। त्यसपछि अझ तल झऱ्यो भने हामी गल स्टोन, आइलियस अथवा अलि ठुलो छ भने आन्द्रा, सानो आन्द्रा र ठुलो आन्द्राको मुखमा गएर बन्द हुनसक्छ, अथवा सानो आन्द्राकै कतै कुनै ठाउँमा अड्किएर दिशाको प्रणाली जुन हामीले खाना खान्छौँ र दिशाबाट जानुपर्ने चिजहरू हो त्यो बन्द गरिदिएर इन्टेस्टाइनल अब्स्ट्रक्सन भन्छौँ, आन्द्रा बन्द गरिदिन पनि सक्छ। त्यही भएर पित्तथैलीलाई हामीले समयमै उपचार गरेको राम्रो। त्यसमा दुईटा उपचार पद्धति छ, एउटा चिरेर, एउटा दूरबिनबाट। चिरेर गर्दाखेरि घाउ ठुलो हुने, लामो समयसम्म हस्पिटल बस्नुपर्ने हुनसक्छ भने दूरबिनबाट गर्दाखेरि सानो घाउ हुने, लगभग 24देखि 48 घन्टाभित्रमा घर जान मिल्ने। यसमा चाहिँ घाउको सङ्क्रमण पनि अति नै न्यून हुन्छ, बिरामीलाई चोट नै सानो हुने हुनाले निको पनि चाँडै हुन्छ। कसरी थाहा पाउने? खाना मन नलाग्ने हुनसक्छ कसैलाई, उल्टी, दायाँ साइडकै चाहिँ पातो दुख्ने, दायाँ साइडको कोखा दुख्ने, पातोमा सर्ने, पछाडिपट्टि काँधको पछाडिपट्टि दुख्ने, विशेष गरी चिल्लो खानेकुरा खाएपछि दुखाइ बढेको महसुस हुने, कसैलाई खाना मन नलाग्ने, अपच हुने, उल्टी आउन खोज्ने र कसैलाई चाहिँ पित्तथैलीको पत्थरीले गर्दा पित्तथैली पनि सुन्निरहेको छ भने चाहिँ ज्वरो आउने पनि हुनसक्छ र थरथर काँपिरहेको छ, जन्डिस पनि देखिएको छ र ज्वरो पनि आइरहेको छ भने पित्तथैलीबाट पत्थरी त झर्ने बाटोमा गएर अड्किरहेछ भन्ने कुरा बुझ्नुपर्छ। यो चाहिँ सर्जिकल इमर्जेन्सी हो, यसमा तुरुन्तै भर्ना गर्नुपर्छ। अर्को के के हुनसक्छ भन्दाखेरि पित्तथैली र ड्युओडेनम भन्छौँ हामी, सानो आन्द्राको बिचमा फिस्टुला बन्न सक्छ है। अर्को बिस्तारै बिस्तारै लामो समयपछि पित्तथैलीको क्यान्सर पनि हुनसक्छ। त्यसैले पित्तथैलीको पत्थरी छ भने नजिकैको स्वास्थ्य संस्थामा जानुपर्छ, स्वास्थ्य संस्थामा डाक्टरको सल्लाह लिनुपर्छ। हस्।